हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। सरकार मुर्दाबाद, प्रहरी हस्तक्षेप।
धन्यवाद। र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न चाहन्छु। बोल्न पाइन्छ? यो राज्यमा हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईँहरू सबैजनालाई थाहा छ नि होइन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ। त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि होइन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, व्यथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनालाई पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? हो, भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज बन्द गर्न पाइँदैन, यसरी नागरिक दमन गर्न पाइँदैन।
प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। सरकार मुर्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। अत्याचार सरकार मुर्दाबाद।
गर्न पाइँदैन, खलबल गर्न पाइँदैन। धरने जनता एक हौ, धरने जनता एक हौ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। राज्य आतंक गर्न पाइँदैन, राज्यको आतंक गर्न पाइँदैन। हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। फोहोरी राजनीति खेल खेल्ने बन्द गर, फोहोरी राजनीति खेल खेल्न बन्द गर। हाम्रो माग पुरा गर, हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। राज्य आतंक गर्न पाइँदैन, राज्य आतंक गर्न पाइँदैन। जातीय द्वन्द्व गर्न बन्द गर, जातीय द्वन्द्व गर्न बन्द गर।
यस्तो खालके जनप्रतिनिधि हामीलाई चाहिँदैन, यस्तो सरकार हामीलाई चाहिँदैन। अब यति भन्दै लिम्बुवान राष्ट्रिय मञ्चका राष्ट्रिय लिम्बुवान मञ्चका सुनसरी सचिव पवित्र लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन र यो विरोध सभालाई चाहिँ आफ्नो समर्थनको लागि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम आजको विरोध सभाको कार्यक्रम।